चैतको पहिलो साताभित्र राष्ट्रपति पौडेल समक्ष निर्वाचनको अन्तिम परिणाम पेश गर्ने निर्वाचन आयोगको तयारी। नयाँ सरकार गठनका लागि अझै केही समय लाग्ने। इजरायलद्वारा इरान र लेबनानलाई लक्षित गर्दै थप मिसाइल आक्रमण। आयतुल्लाह शासन हटाई स्वतन्त्रता प्राप्त गर्न इरानी जनतालाई इजरायलको आग्रह। र युरोपेली च्याम्पियन्स लीगमा बायर्न र एटलेटिकोको ठूलो अन्तरले विजयी, दुवै टोली अर्को चरण प्रवेशको नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम चैत पहिलो साता राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने तयारी गरेको छ। समानुपातिकतर्फ मतगणना पनि सम्पन्न भएपछि प्रतिवेदन पेश गर्ने तयारीमा निर्वाचन आयोग जुटेको हो। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चैत 5 देखि 7 गतेभित्र राष्ट्रपति समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन पेश गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। यसपटक 6वटा दलले मात्रै समानुपातिक मतको न्यूनतममा आवश्यक मत थ्रेसहोल्ड पार गरेका छन्। अहिलेको मत परिणाम अनुसार थ्रेसहोल्ड कटाउन करिब 3,15,000 मत ल्याउनु पर्नेछ। करिब 4 लाख मात्र मतगणना गर्न बाँकी छ। यसपटक समानुपातिकतर्फ 47वटा दलले भाग लिएका थिए। प्रत्यक्षतर्फका 165 सिटकै परिणाम आइसकेको छ। घोषित परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष अर्थात् पहिलो हुने निर्वाचन प्रणालीतर्फ 125 सीटमा विजय हासिल गरेको छ। नेपाली कंग्रेसले 18, नेकपा एमाले 9 सीट र नेपाली कम्युनिस्ट पार्टीले 7 सीटमा विजय हासिल गर्दा श्रम संस्कृति पार्टीले 3 सीट जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सीट जित्दा स्वतन्त्रतर्फ पूर्व शिक्षा मन्त्री महावीर पुन निर्वाचित हुनुभएको छ। धनुषा क्षेत्र नम्बर 1 को घोषित परिणामको निरूपण भने सर्वोच्च अदालतबाट हुने भएको छ। निर्वाचन आयोगले फागुन 18 गते रासोपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेद्वारी खारेजीको निर्णय गरेपछि घण्टीमा आएको मत बदर हुने निर्णय गर्दै मतगणना गरिएको थियो। सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाको इजलासले सोमबार फागुन 29 गतेलाई पेशी तोकेर आयोगको निर्णयको सकलसहित दुवै पक्षलाई बोलाएको छ।
प्रतिनिधि सभा निर्वाचनको समानुपातिकको मतगणना आज सकिँदैछ। तीव्र रूपमा जारी मतगणना आज राति सकिने आयोगको अनुमान छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आज राति मतगणना सकिने र भोलिदेखि अन्य कार्य शुरू गरिने जानकारी दिनुभयो। सार्वजनिक मत परिणाम अनुसार हालसम्म 1 करोड़ 6 लाख भन्दा बढी मतगणना भएको छ। समानुपातिकमा मुलुकभरबाट 1,07,32,932 मत खसेको निर्वाचन आयोगले जनाएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गर्न एक साता लाग्ने भएकाले सरकार गठनको प्रक्रिया पनि लम्बिएको छ। समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना उम्मेद्वार टुङ्गो लाग्ने प्रक्रिया लम्बिने भएकाले सरकार गठनका लागि समय लाग्ने भएको राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने उल्लेख छ। अधिवेशन आह्वान भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने संवैधानिक व्यवस्था छ। नतिजा घोषणा भएको 7 दिनभित्र आयोगले राष्ट्रपति समक्ष सो सम्बन्धी प्रतिवेदन पठाउनु पर्ने व्यवस्था छ। यसरी प्रतिवेदन प्राप्त भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। यस हिसाबले हेर्दा सरकार गठन प्रक्रिया करिब 2 सातापछि मात्रै सुरु हुने देखिन्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्नेमा भारतीय नम्बर प्लेटको कन्टेनर दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घिउखोला नजिकै सुनौलीबाट नारायणघाटतर्फ आउँदै गरेको भारतीय कन्टेनरले ओभरटेक गर्ने क्रममा अनियन्त्रित भई 3वटा बस र एउटा मोटरसाइकलमा ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलमा सवार कालीकोटको राजकोट नगरपालिका 6 का 30 वर्षीय अमर कार्की र पछाडि सवार 25 वर्षीय महेन्द्र महतारा घाइते भएका छन्। त्यस्तै बसमा सवार रोल्पा स्मृति गाउँपालिका 4 का 44 वर्षीय शंकर विष्ट, रोल्पा नगरपालिका 4 लिवाङका 47 वर्षीय उदिराम विष्ट र रोल्पा 2 का 24 वर्षीय दर्शन पोखरेल घाइते भएका छन्। प्युठानको स्वर्गद्वारी नगरपालिका 7 का 60 वर्षीय यज्ञप्रसाद भूषाल, रामेछाप मन्थली नगरपालिका 12 का 34 वर्षीय विनोद कुमार अचामी, धरान 15 का 30 वर्षीय नाम्नुहाङ राई र सुनसरीको इनरुवा नगरपालिका 5 का 34 वर्षीय चन्द्रसिंह थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। घाइतेहरूको भरतपुर अस्पताल र मध्यबिन्दु प्रादेशिक अस्पताल झण्डामा उपचार भइरहेको छ।
जापान सरकारले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सचिवालयलाई 1 करोड 20 लाख प्रदान गर्ने भएको छ। सचिवालय र जापान सरकारबीच सार्क जापान विशेष कोष अन्तर्गतका कार्यक्रम कार्यान्वयन गर्न जापानले सो रकम प्रदान गर्न लागेको हो। सार्क सचिवालयका अनुसार सो सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सचिवालयमा आयोजित कार्यक्रममा सार्कका महासचिव गोलाम सरवर र नेपालका लागि जापानका राजदूत माएदा तोरूले सो सहमति पत्रमा हस्ताक्षर गर्नुभएको सार्क सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सो कार्यक्रमले जापान र सार्क मुलुकबीचको मैत्री, सहकार्य तथा आपसी सम्बन्ध सुदृढ बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ।
संयुक्त राष्ट्र संघले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको छ। महासभाले आज सो प्रस्ताव पारित गरेको हो। अब विश्वका विभिन्न मुलुकमा हरेक वर्ष अप्रेल 15मा यो दिवस मनाउने गरिनेछ। राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले सो प्रस्तावले स्वास्थ्य भन्नाले केवल रोग नलाग्नु मात्र नभई शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक तथा पर्यावरणीय समग्र कल्याणलाई जनाउने बताउनुभयो। राजदूत थापाका अनुसार सो प्रस्तावले विश्वभर सुदृढ र दिगो समाज निर्माणका लागि रोकथाममुखी स्वास्थ्य सेवा, स्वस्थ जीवनशैली तथा समावेशी स्वास्थ्य प्रणाली प्रवर्धन गर्नुपर्ने आवश्यकतामा पनि जोड़ दिएको छ। प्रस्ताव पारित गर्ने प्रक्रियामा सहयोग र समर्थन गर्ने राष्ट्रहरूप्रति आभार व्यक्त गर्दै राजदूत थापाले यो नेपालका लागि महत्वपूर्ण कूटनीतिक उपलब्धि भएको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले इरान र लेबननलाई लक्षित गर्दै थप मिसाइल आक्रमण गरेको छ। लेबननको बेरुत स्थित दक्षिणी क्षेत्रमा लडाकु समूह हिजबुल्लाहको पूर्वाधारमा लक्षित गर्दै आक्रमण गरेको इजरायली सेनाले जनाएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हर्मुज जलमार्गमा कुनै पनि बारुदी सुरुङ नबिछ्याउन चेतावनी दिएपछि अमेरिकी सेनाले 16वटा इरानी बारुदी सुरुङ बिछ्याउने जहाजहरूलाई निस्तेज पारेको बताएको छ। यसअघि इरानका प्रहरी प्रमुखले सरकारको विरोध गर्ने जो कोहीलाई पनि शत्रु जस्तो व्यवहार गरिने चेतावनी दिएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हालै इरानका जनतालाई सम्बोधन गर्दै आयतोल्ला शासन हटाई स्वतन्त्रता प्राप्त गर्न आग्रह गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बायर्न म्युनिख र एटलेटिको मड्रिडले युरोपेली च्याम्पियन्स लीग फुटबलको अन्तिम सोह्रको पहिलो लेगको खेलमा ठूलो अन्तरले जित निकालेका छन्। बायर्नले एटलान्टालाई 6-1ले पराजित गर्यो भने एटलेटिकोले टोटनहमलाई 5-2 गोलले हराएको हो। जितसँगै बायर्न र एटलेटिको दुवै अर्को चरण प्रवेशको नजिक पुगेका छन्। अन्य खेलमा न्यूक्यासल युनाइटेड र बार्सिलोनाले 1-1 गोलको बराबरी गरेका छन्। अर्को खेलमा गालातासारेले लिभरपुलमाथि 1-0को जित दर्ता गरेको छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी विदा हुन्छौ। नमस्कार।